सर्वेभ्यो नमो नमः। शुभ प्रभात यहाँहरू सबैलाई। नेपाल ज्योतिष परिषद केन्द्रीय कार्यालय दिल्ली बजार काठमाडौँ नेपालको आयोजना तथा नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको व्यवस्थापनमा एक हप्ते आधारभूत अनलाइन वास्तुशास्त्र कक्षाको आज हामी पाँचौँ दिनमा यहाँहरूको माझमा उपस्थित रहेका छौँ।
काठमाडौँले के पढाउन नजर पुरा इन्जिनियर बनाउला जस्तो भने।
विशेष गरेर हामी पाँचौँ दिनसम्म आउँदा वास्तुसँग सम्बन्धित विविध विषयवस्तुमा जानकारी प्राप्त गरिसकेका छौँ र आज हामी तपाईँहरूको माझमा वास्तुसँग सम्बन्धित घरभित्रका वास्तुका व्यवस्थापनका विषयवस्तुमा विशेष प्रशिक्षण रहने कुरा हाम्रा आजका मुख्य प्रशिक्षकले हामीलाई जानकारी दिनुभएको छ। त्यसैले यहाँहरू धैर्य भएर, शान्त भएर, सभ्य भएर आजको प्रशिक्षणमा यहाँहरू बस्दिनुहुन्छ र यहाँहरूले साथ दिनुहुनेछ भन्ने कुरामा हामी आशावादी रहेका छौँ। विशेष गरेर यस कार्यक्रमको मुख्य निर्देशन र सल्लाह सुझाव र यस कार्यक्रमलाई व्यवस्थित, राम्रो र भव्य बनाउने र सभ्य बनाउने हाम्रो लक्ष्य उद्देश्य रहेको छ। त्यसकारण यस कार्यक्रम
आवाज आएन गुरुदेव।
खोइ आवाजै आएन।
गुरुदेव बोलिरहनु भएको छ, आवाजै आएन गुरुदेव केही पनि।
ठाकुर गुरुदेवको चाहिँ माइक म्युट भएको हो कि बिल्कुलै आवाज आएको छैन।
ठाकुर गुरुदेवको माइक म्युट भएको छ क्या, त्यहाँ क्रस भइरहेछ।
सुनिएन, म्युट भएको छ, सुनिरहेको छैन। गुरुलाई कसरी खबर गर्ने? कन्ट्रोल रुमलाई खबर गर्नु न।
ठाकुर गुरुदेव, हजुरको माइक म्युट छ।
भूपेन्द्र गुरुको पनि म्युट भएर रहेछ, उहाँले कन्ट्रोल गरे जस्तो लाग्छ।
यहाँहरू सबै व्यक्तित्वहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी तपाईँको माझमा नेपाल ज्योतिष परिषद केन्द्रीय कार्यालय दिल्ली बजार काठमाडौँले आयोजना गरेको वास्तु प्रशिक्षणको पाँचौँ दिनमा रहेका छौँ। नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु तथा यो आधारभूत अनलाइन वास्तुशास्त्र कक्षाको आज हामी पाँचौँ दिनमा यहाँहरूको माझमा उपस्थित रहेका छौँ। यस कार्यक्रमको मुख्य निर्देशनको रूपमा रहनुभएका नेपाल ज्योतिष परिषदका केन्द्रीय कोषाध्यक्ष एवं नेपाल ज्योतिष परिषद सूचना तथा प्रविधिका संयोजक भूपेन्द्र राज घिमिरे यस कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि लागि परिराख्नु भएको छ। त्यसै गरी यस कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि र सूचनाको क्षेत्रमा प्रसारणको लागि तयारी अवस्थामा रहनु भएको छ नेपाल ज्योतिष परिषद केन्द्रीय सूचना तथा प्रविधि विभागका केन्द्रीय सदस्य कल्की पोखरेल विदुर काठमाडौँबाट रहनु भएको छ। त्यसै गरी यो कार्यक्रमलाई जुम कन्ट्रोलिङमा रहनु भएको छ यति बेला नेपाल ज्योतिष परिषदका आजीवन सदस्य बालकृष्ण आचार्य रहनु भएको छ र त्यसै गरी तपाईँहरूको माझमा म कार्यक्रम सञ्चालक नेपाल ज्योतिष परिषद केन्द्रीय सूचना तथा प्रविधि विभागको सदस्य ज्योतिष ठाकुर प्रसाद देवकोटा यहाँहरूको माझमा रहेको छु। आज हामी नेपाल ज्योतिष परिषद केन्द्रीय कार्यालय दिल्ली बजार काठमाडौँको आयोजना तथा नेपाल ज्योतिष परिषद केन्द्रीय वास्तु विभागको व्यवस्थापनमा एक हप्ते आधारभूत अनलाइन वास्तुशास्त्र कक्षामा उपस्थित रहेका छौँ। पक्कै पनि आजको दिनसम्म आउँदा यहाँहरूले साथ दिइराख्नु भएको छ र संसारका हरेक ठाउँमा रहनुभएका आदरणीय गुरुजनहरू यस वास्तु प्रशिक्षणमा उपस्थित रहेर हौसला प्राप्त गरिदिनु भएको छ र यो कार्यक्रमलाई व्यवस्थित बनाउनको लागि यहाँहरूले साथ दिनुभएको छ। यद्यपि हाम्रो आवाज तपाईँ सुनिराख्नु भएको छैन भने तपाईँ हामीलाई यति बेला हाम्रो पात्रो एप्लिकेसनमा रेडियो 9 सर्च गरेर रेडियो 9बाट यो कार्यक्रम लाइभ प्रसारण सुन्न सक्नुहुन्छ। हामी रेडियो 9बाट संसारका हरेक ठाउँहरूमा प्रसारमा रहेका छौँ, जो हाम्रो पात्रोमा गएर सुन्न सक्नुहुन्छ। त्यसै गरी गुगलमा सर्च गरेर 9 खबरबाट यो कार्यक्रम लाइभ प्रसारण तपाईँ अहिले सुनिराख्नु भएको छ। र त्यसै गरी यस कार्यक्रम रेकर्डेडको रूपमा तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ लक्ष्मी_प्रसाद सोती वास्तुगुरु युट्युब च्यानलमा यहाँले नियमित रूपमा यी कार्यक्रमहरू प्राप्त गर्न सक्नुहुन्छ। लक्ष्मी_प्रसाद सोती वास्तुगुरु युट्युब च्यानल सर्च गरेर यहाँले आजका कार्यक्रमको भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ एस्ट्रो कल्की पोखरेल युट्युब च्यानलबाट पनि तपाईँ यो कार्यक्रम प्रत्यक्ष रूपमा युट्युबमा हेर्न सक्नुहुन्छ। त्यसै गरी एस्ट्रो बालकृष्ण युट्युब च्यानलबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ र तपाईँ आफ्नो फुर्सदको समयमा यस कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। आज विशेष गरेर वास्तु प्रशिक्षणको हामी पाँचौँ दिनमा रहेका छौँ। सदा जस्तै आज पनि मुख्य प्रशिक्षणको रूपमा हामीसँग रहनु भएको छ नेपाल ज्योतिष परिषद केन्द्रीय सदस्य एवं वास्तु विभाग प्रमुख रहनु भएको छ इन्जिनियर वास्तुविद लक्ष्मी_प्रसाद सोती तपाईँ हाम्रो माझमा रहनु भएको छ। उहाँले तपाईँहरूको माझमा आज विशेष गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा लामो समय अनुभव प्राप्त गरेका र नेपालको परिप्रेक्ष्यमा अहिलेको समयमा वास्तुलाई कसरी अगाडि लिन सकिन्छ भन्ने ज्ञानहरू तपाईँको माझमा बाँड्नुहुन्छ। त्यति मात्र नभएर घरभित्र वास्तुको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विविध विषयवस्तुमा रहेर उहाँले तपाईँको माझमा आजको प्रशिक्षणमा विविध कुराहरू राख्नुहुन्छ। जो सरकारी सेवामा लामो समयसम्म कार्यरत रहनुभएका मुख्य प्रशिक्षक हुनुहुन्छ। त्यसै गरी वैदिक वास्तुमा PhD सम्म गरिरहनुभएका वास्तुविद वैज्ञानिक रहनु भएको छ लक्ष्मी_प्रसाद सोती आजका मुख्य प्रशिक्षकको रूपमा रहनु भएको छ र उहाँको मुखारबिन्दुबाट पक्कै पनि तपाईँले वास्तुसँग सम्बन्धित थप जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूको केही सल्लाह सुझाव भएमा हामीले वाट्सएप ग्रुपमा तपाईँहरूको सल्लाह सुझाव लिइरहेका छौँ र अन्तिममा कार्यक्रमको हाम्रो एक दिन थप हुन सक्ने सम्भावना हुन सक्ला र त्यस दिनमा तपाईँहरूका जिज्ञासाहरू भएपछि यहाँहरूले कापीमा टिपोट गरेर राख्नुहोला र एक दिन छलफलको कार्यक्रम, परिचयको कार्यक्रम र यहाँहरूका जिज्ञासाका कार्यक्रमहरू रहनेछन्। यहाँहरूलाई यही जानकारी दिलाउँदै अब भने यहाँहरूको माझमा आजको पाँचौँ दिनमा मुख्य प्रशिक्षकलाई आमन्त्रण गर्न चाहन्छु र अबको समय उहाँलाई दिन चाहन्छु। अब आउँदै हुनुहुन्छ नेपाल ज्योतिष परिषद केन्द्रीय सदस्य एवं वास्तु विभाग प्रमुख इन्जिनियर वास्तुविद लक्ष्मी_प्रसाद सोती तपाईँको माझमा आउनुहुन्छ। अहिलेलाई भने यहाँहरूको माझबाट म सञ्चालक आज्ञा चाहन्छु। जय होस्।
नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्र गदाहस्ते महालक्ष्मी नमस्तुते। ओम ह्रीं श्रीं लक्ष्मीभ्यो नमः। नेपाल ज्योतिष परिषद वास्तु विभागको आयोजनामा सञ्चालन भइरहेको एक हप्ते आधारभूत अनलाइन वास्तुशास्त्र कक्षाको पाँचौँ दिनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी देवभूमिबाट यो वास्तुशास्त्र सत्र सुरुवात गरिरहेका छौँ र आज ढिला नगरिकन म यहाँलाई विषयवस्तुमा प्रवेश गराउँछु। सुरुवातमा हामीलाई उच्च सतर्कताले जहिले पनि खुसियाली ल्याउनेछ। सेफ्टी बिकम फर्स्ट, हरेक कुरामा हरेक कर्ममा सेफ्टीलाई ख्याल गर्नुहोला। लगभग 3-4वटा कन्भर्सेसन छ, त्यो कन्भर्सेसन सकिएपछि हामी चाहिँ विषयवस्तुमा प्रवेश गर्नेछौँ। प्राचीन कालमा भगवान शिवद्वारा प्रतिपादित वास्तु, भगवान शिवले यो वास्तु सबैभन्दा पहिला सुरुमा पराशर ऋषिलाई प्रदान गर्नुभएको थियो। पराशर ऋषि भनेको हाम्रै भूगोल, हाम्रै हिमवत खण्ड र नर्मली अहिले नेपालको मध्य भाग हेर्ने हो भने मध्य नेपाल नगरपालिका भनेर छ र त्यसकै सेरोफेरोको भाग व्यास दमौलीको भाग पराशर ऋषिको क्षेत्र। उहाँले चाहिँ त्यहाँबाट आफ्नो योग
तपाईँलाई अनम्युट गरिदिन पाए हुन्छ गुरु, अनम्युट गरिदिन पाए हुन्छ, तपाईँको भोइस आइरहेछ।
ध्यान तपस्या गर्नुभएको छ र उहाँले शिवजीबाट पराशरलाई त्यो वास्तुशास्त्र ज्ञान मिलेको थियो। त्यस कारणले गर्दा फेरि पराशर ऋषिले त्यो वास्तुशास्त्र ज्ञानलाई
लक्ष्मी गुरु, आवाज आएको छैन, हजुरको माइक्रोफोन एकपटक फेरि अन गर्नुहोला। हस्, आयो अहिले।
यो वास्तुशास्त्रको उत्पत्ति भगवान शिवद्वारा प्रतिपादित। शिवले पराशर ऋषिलाई दिनुभयो र पराशर ऋषिले बृहरथ हुँदै विश्वकर्मा हुँदै अहिले चाहिँ हामी माझ आइपुगेको छ। पराशर ऋषि भनेको सबैभन्दा पहिला यो वास्तुशास्त्रको ग्रन्थ एक्सेप्ट गर्ने पराशर ऋषि हाम्रै देवभूमि भूखण्ड नेपालको मध्य भागमा रहेर उहाँले योग ध्यान साधना गर्नुभएको थियो। भनेपछि उहाँले त्यहीँ बसेर चाहिँ त्यहीँको पञ्चतत्त्वलाई भनेपछि यही नेपाल हिमवत खण्डको पञ्चतत्त्वलाई आधारित बनाएर अझ यसलाई चाहिँ एडिट गर्नुभयो। त्यसपछि हामीले प्राप्त गर्न सक्यौँ। प्राचीन कालमा त्रेतायुगको समय थियो, सत्ययुग पछिको कुरा हो यो। त्यसबेला एउटा महाभूत विशाल प्राणीको जन्म भयो र आफ्नो शरीर सम्पूर्ण जमिनमा उसले राखिदियो। त्यो देखेर देवताहरू र देवताका राजा इन्द्र समेत भयभीत भए, त्रसित भए, आश्चर्यचकित भए। र त्यसपछि अब सबै कुराको सृष्टिकर्ता त ब्रह्माजी नै हो भनेपछि हामी ब्रह्माजीको शरणमा जाउँ, यो यस्तो अजीब के भयो यस्तो भनेर सबै भगवानहरू सहित ब्रह्माजीकोमा गए। र ब्रह्माजीले यो महाभूतको कारणले महान भय उत्पन्न भयो, ठुलो डर पैदा भयो, हामीलाई त्रास भयो, कहाँ जाने के गर्ने, लौ न प्रभु यो त हामीले साह्रै एकदमै गाह्रो अवस्था भयो, केही उपाय बताइदिनु होला, यो हजुर सबैको सृष्टि गर्ने हजुर ब्रह्माजी हुनुहुन्छ, त्यस कारणले गर्दा यो उपाय पनि हजुरले नै लगाइदिनु पर्यो भनेर सारा देवताहरूले ब्रह्माजीलाई भनिसकेपछि ब्रह्माजीले हे देवताहरू तपाईँहरू नडराउनुहोस्, तर तपाईँले यस महाबलीको यो भूतको जब त्यहाँ देवताहरूको वास्तु पुरुषमा देवताहरूको वास नभइन्जेलसम्म त्यो चाहिँ महाबली अथवा महाभूत भनेर भनिएको छ अथवा अजीब प्राणी भनेर हामी बुझ्न सक्छौँ। त्यो अजीब प्राणीलाई महाबलीलाई मुख तल पारेर मुख झुकाएर चाहिँ तपाईँहरूले थिच्नुहोस् भनेर चाहिँ ब्रह्माजीले चाहिँ देवताहरूलाई भन्नुभयो र देवताहरूले त्यसै गर्नुभयो। र देवताहरूले त्यसपछि क्रोधित भएर त्यो शक्तिशाली महाभूतलाई समातेर त्यसलाई रिसाएर घोप्टो पारेर जमिनमा राखे। त्यसपछि के हुन्छ भन्दा त्यो सृष्टि, त्यो भूत पनि, त्यो महाभूत पनि ब्रह्माजीले नै सृष्टि गरेको। अनि त्यसपछि त्यो भूतले सोध्छ, होइन मलाई बिना कारण किन दुःख दिइरहेछन् यी देवताहरूले, मैले आखिर कसैको नराम्रो त गरेको छैन भनेपछि उसले फेरि ब्रह्माजीलाई फेरि पुकार गर्छ। उसले के भन्छ त भन्दा, हे ब्रह्माण्डको रचयिता, बिना दोष यी देवताले मलाई सताइरहेका छन्, यो सारा ब्रह्माण्ड तिमीले रच्यौ, मलाई पनि आखिर तिमीले नै बनायौ, त्यसो भए यी देवताले मलाई किन सताइरहेका छन् त, मैले के गल्ती गरिरहेको छु त भनेर ब्रह्माजीलाई त्यो महाभूतले भनिसकेपछि ब्रह्माजीले सोचमग्न भएर भन्नुभयो, हो कुरा त ठिकै हो त, यसले बिना अपराध केही पनि नगरिकन मैले यसलाई सजाय दिएँ, यो कुरा चाहिँ ठिकै हो भनेर ब्रह्माजीले सोच्नुभयो। र ब्रह्माजीले सोचेपछि अब के गर्ने त भन्दा त्यो वास्तु पुरुषलाई ब्रह्माजीबाट वरदान प्राप्त भयो। के भयो? तब ब्रह्माजीले प्रेमपूर्वक त्यो वास्तु पुरुषलाई वरदान दिएर भन्नुभयो, हे वास्तु पुरुष, गाउँ निर्माण गर्दा, सहर बनाउँदा, बस्ती निर्माण गर्दा, हाउसिङ कोलोनीहरू बनाउँदा, भवन निर्माण गर्दा, इनार, पोखरी, पानी ट्याङ्की, धारा, खानेपानी यावत कुराहरू संरचना पृथ्वीमाथि बन्ने हरेक संरचनाहरू बनाउँदा, जलाशय, बगैँचाहरू बनाउँदाखेरि तिमीलाई पूजा नगर्नेहरू अर्थात् तिमीलाई सही तरिकाले व्यवस्थापन नगर्नेहरू पाइला पाइलामा अवरोधको सामना गर्नुपर्नेछ। अर्थात् जसले निर्माण कार्य गर्दा तिम्रो ख्याल नगरिकन बनाउँछ उही व्यक्ति तिम्रो भोजन बन्नेछ भनेर ब्रह्माजीबाट आशीर्वाद प्राप्त भयो। भनेपछि यदि हामीले घर बनाउँदाखेरि पुरा वास्तु बिगारेर बनायौँ भने के भयो? त्यो घर धनी अथवा त्यो घरमा बस्ने मान्छे त त्यो महाभूतको अथवा त्यो वास्तु पुरुषको भोजन बन्ने भयो। भनेपछि अब त्यही हिसाबले चाहिँ हामीले चाहिँ वास्तुशास्त्र अनुसार घर बनाउन थालिएको। देवताहरूले त्यो भूतमाथि बसेपछि मात्र त्यस महाभूतको नाम चाहिँ वास्तु पुरुष रहन गयो। त्यसैले हरेक निर्माण कार्य गर्दा पृथ्वीमाथि गरिने जुनसुकै संरचनाको व्यवस्थापन आदि गर्दा वास्तु मैत्री हुने तरिकाले व्यवस्थापन गर्नुपर्छ। यो शास्त्रमा यो कुराहरूलाई केही फरक तरिकाले पनि केही शास्त्रहरूमा गरेको पाइन्छ, तर लास्टमा निष्कर्ष ब्रह्माजीले आशीर्वाद दिएको भन्ने नै छ। अब खतरा रहेछ, यहाँ मैले एउटा खतराको सिम्बोल पनि राखेँ, किनभने वास्तुको सही व्यवस्थापन नगरिकन आफू खुसी निर्माण गर्यो भने के छ, त्यो घरमै बस्नेलाई अप्ठ्यारो हुने रहेछ। त्यसपछि के गर्नु पर्यो, अझ योभन्दा झनै खतरा छ, यो यहाँले अझ ख्याल गर्नुपर्ने कुरा छ। वास्तुशास्त्रको मुख्य ग्रन्थ सम्राङ्ग सूत्रधारको 44औं अध्यायमा वास्तुशास्त्रीको गुण विधानमा बताइएको छ। वास्तुशास्त्रमा निपुण नभइकन स्थापत्यलाई नजानिकन कार्य गरेमा अथवा पुरा ज्ञान नभइकन कुनै वास्तु पुरुषको अवस्था मिलाउन खोजेमा वा सही ढङ्गले नमिलाएमा, हामीले कोही घरको वास्तु मिलाउँदाखेरि त्यो वास्तु पुरुषको अङ्गभङ्गमा केही उपचारहरू गर्दा गडबड भएमा, नमिलाएमा लोकको अकारण मृत्युको कारण बन्नेछ भनेर शास्त्रमा लेखिएको छ। बिना कारण मृत्यु वा सोसरह कष्ट प्राप्त हुनेछ वास्तुशास्त्रीलाई त्यो सजाय छ। त्यसै कारणले गर्दा हामीले कुनै पनि घरमा गएर वास्तु पुरुषको अङ्गहरू मिलाउँदाखेरि यदि गलत गऱ्यौँ भने, हामीले भयङ्कर गलत गऱ्यौँ भने छिट्टै रिजल्ट पाउने भयौँ। त्यो हिसाबमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्नेछ। वास्तुशास्त्रको ग्रन्थमा बताइएको कुरा हो। त्यसै कारणले गर्दा हामीले कहीँ वास्तु गर्दैछौँ, कोही त्यो वास्तु पुरुषको त्यो शिर पाउ 45 इनर्जीको कुराहरू मिलाउँदैछौँ भने चाहिँ अलिकति गडबड गऱ्यौँ भने त्यो रिजल्ट, त्यो गलत रिजल्ट हामीले भोग्नुपर्नेछ। शास्त्रमा यसरी बताइएको छ। तसर्थ गलत वास्तुको अभ्यास हुँदा घरधनी र वास्तुशास्त्री दुवै पीडामा पर्न सक्छ। यो कुराहरूलाई हामीले जहिले पनि मध्यनजर गरेर शास्त्रमा लेखिएका कुराहरूलाई एकदमै प्र्याक्टिकल्ली एकुरेटली चाहिँ एप्लाई गर्न जरुरी छ। अध्ययनको जरुरी हुन्छ, अध्ययनलाई अगाडि बढाउँदै जाने हो र सिकेर चाहिँ काम गर्ने हो। अब यहाँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा गोलो 360 डिग्रीको चक्र देखाइएको छ। एकदम ख्याल गरेर हेर्नुहोला। आजको यो क्लासको सेसन यदि यहाँले बुझ्नु भएन भने भोलि र पर्सिको सेसनहरू यहाँलाई बुझ्न गाह्रो हुनेछ। यहाँ आज 360 डिग्रीको चक्र देखाइएको छ र यो चक्रको चार भागमा बाँडिएको छ चक्रलाई। विशेष त उत्तरको भाग, उत्तर, पूर्व, दक्षिण र पश्चिम भनेर भनिएको छ। मेरो हातमा एकजना व्यक्तिको फोटो छ, उहाँ पृथ्वीबहादुर, मैले उहाँलाई पृथ्वीबहादुरको नाम दिएँ। र यो पृथ्वीबहादुरलाई त्यो घरमा बस्दै गर्दा त्यसले कति प्रभाव पार्छ र कति प्रभाव पार्दैन भन्ने कुरा हामी जान्नेछौँ। यसको पूर्व दिशा, यो पृथ्वीबहादुरको पूर्व दिशाबाट के आइरहेको छ, यसको पश्चिम दिशाबाट के गुण आइरहेको छ, दक्षिणबाट के आइरहेको छ भन्ने कुरा आज हामी जान्नेछौँ, दिशाहरूको बारेमा जान्नेछौँ। र यो व्यक्ति यो घरमा बस्दै गर्दा, यो घरमा यो व्यक्ति बस्दै गर्दाखेरि यहाँहरूले देख्नु भएको छ, यस मैले एउटा घर देखाउन खोजेको, यो घरमा बस्दै गर्दाखेरि यो पृथ्वी बहादुरलाई कति असर पर्छ त भन्ने कुरा चाहिँ हामीले आज सिक्नेछौँ। अब यहाँहरूले यो मैले देखाएको स्लाइडबाट के बुझ्नु होला भन्दा अहिले हामी सुरुमा चार दिशाको बारेमा व्याख्या गर्छौँ र हामीले कुनै पनि घरको वास्तु एनालाइसिस गर्दाखेरि सुरुमा चार दिशालाई आधार मानेर, फोर डिरेक्सनलाई आधार मानेर मात्र गर्नुपर्छ। एकैचोटि 16 डिरेक्सनमा जान मिल्दैन। मैले यहाँलाई अस्ति पनि भनेको थिएँ, कोही बिरामी डक्टरकोमा गयो भने डक्टरले पहिला प्राइमरी कुराहरू हेर्छ, मुख्य कुराहरू नाक कान घाँटीका कुराहरू हेरिसकेपछि र एक दुई दिन औषधि खानुहोस् भनिसकेपछि बल्ल ओहो तपाईँको त अब अपरेसन गर्नु पर्यो भनेर अलि भित्रभित्र पार्टहरूमा छिर्ने कुरा भए जस्तै हामीले पनि सुरुमा चाहिँ घरमा जाँदाखेरि चार दिशालाई आधार मानेर गर्नुपर्छ। चार दिशामा अब ब्रह्मस्थान भनेको
गुरु स्लाइड अलि कम गर्नु पर्यो।
आवाज आएको छैन?
स्लाइडको जुम अलिक कम गर्नु पर्यो गुरु, आधा मात्र देखिरहेको छ स्लाइड।
ए आधा मात्रै देखिया छ।
त्योभन्दा नि ब्याकग्राउन्ड चेन्ज नगर्नु गुरु, हजुरको जुन छ रियल त्यही नै राखिदिनु। ब्याकग्राउन्ड चेन्ज गर्दाखेरि फोटो काटिएको देखिन्छ, त्यसले गर्दा भएन।
ठिक छ, मैले यो स्लाइड त पुरा देखिराखेको छ।
क्लियर छ, क्लियर छ। ल्यापटपमा क्लियर छ, मोबाइलमा अलिकति सानो भएको होला।
ठिक छ, यहाँ मैले क्लियर देखिरहेको छु। अब यहाँहरूले के बुझ्नु होला भने कुनै पनि घरलाई, कुनै पनि यहाँहरूले एउटा नक्सा पाउनु भएको थियो, कुनै पनि घरलाई त्यो डायगोनल्ली क्रस काट्दाखेरि बिचको पार्ट भनेको त्यो काटिएको पार्ट भनेको त्यो मात्र ब्रह्मस्थान होइन, काटिएको पार्ट सेन्टर पार्ट मात्रै ब्रह्मस्थान होइन।
गुरु तपाईँले स्लाइडको अगाडि तपाईँको।
यो कुरा चाहिँ यहाँहरूले ख्याल गर्नुपर्छ। ब्रह्मस्थानको भाग हामी जान्नेछौँ, कसरी क्यालकुलेसन गर्ने ब्रह्मस्थान त्यो बारेमा हामी बुझ्नेछौँ। र अहिले चाहिँ उत्तरतिर, सेन्टरबाट उत्तरतिरको अब 360 डिग्रीलाई चार भागमा बाँडियो भने कति हुन्छ? 90 डिग्री हुन्छ एउटा। भनेपछि एउटा दिशा 90 डिग्रीको हुँदो रहेछ। भनेपछि हामीले पूर्व दिशाको 90 डिग्री कति रहेछ, पश्चिम दिशाको 90 डिग्री कति रहेछ भनेर बुझ्न जरुरी छ। अब यो कसरी जान्ने भन्ने कुरा पहिले तपाईँहरूले एउटा घरलाई चाहिँ घरलाई त्यो कर्नरबाट चाहिँ यसरी काट्नु होला। त्यो एउटा घरलाई कर्नरबाट यसरी काटिसकेपछि के हुन्छ, यो सेन्टर पोइन्ट आउँछ, सेन्टर पोइन्ट आउँछ र सेन्टर पोइन्टबाट मानौ तपाईँले उत्तर भनेको के भन्दा जहिले पनि हाम्रो टाउकोतिरको पार्ट अथवा हामीले नक्सा हेर्दैछौँ भने नक्साको माथिपट्टिको पार्ट चाहिँ उत्तर हो।